तयार गर्नको निम्ति अब हामी सबैजना एकपटक हामी उठ्नेछौँ है त। एकपटक उठ्नेछौँ र थोरै बेर हामी चाहिँ चलाउनेछौँ। र मैले दसैँकै एउटा चाहिँ सङ्गीत लिएर आएको छ, एकदम आनन्दको सङ्गीतमा हामी थोरै बेर हामी कीर्तन गर्छौँ है। त्यसपछि अनि थोरै समय आज अब हामीले यो सूर्य नमस्कार नगरेको निकै दिन भइसक्यो, सायद अब हामीले त्यसको स्टेपहरू पनि बिर्सिसक्यौँ होला है। त्यसो हुँदाखेरि अब आज हामी थोरै समय बचाएर हामी सूर्य नमस्कार पनि गर्छौँ र त्यसपछि हामी विधिमा प्रवेश गर्छौँ। ल सबैजना मित्रहरू, आज धेरैजनाले भिडियो खोल्नु भएको छैन है, भिडियो खोल्नु भएको छैन। भिडियो नखोलिकन कसरी अब हजुरहरूसँग हाम्रो चाहिँ अब यो ऊर्जा आदान प्रदान हुन्छ, त्यो याद गर्नुहोला है त। अहिलेसम्म हामी 30 जना छौँ। 30 जनामा हामी 10 जनाले मात्रै भिडियो खोलेको छौँ है। हेर्नुहोस्, मैले अब 10 जनालाई मात्रै हेर्न पाउँछु, हजुरहरूसँग मेरो देखा केही हुँदैन। ल अब सुरु गरौँ। ल म सङ्गीत लगाइहाल्छु, हामी सबैजना उठौँ है। दसैँको सङ्गीतमा अब हामी एकछिन रमाउनेछौँ। ल थोरै बेर छ, अनि त्यसपछि हामी सूर्य नमस्कार गर्छौँ।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा लैलै सम्झनाको नि मैलै, सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा। सुपारी माला यो दाइलाई बाटोभरि आँखा ती फैलाई, बस्दै होली मेरी बहिनी दाजु आउने दिनहरू गन्दै, यसपालि पक्कै आउँछु म बहिनी सजाउनलाई आफ्नै त्यो संसार। सजाउनलाई आफ्नै त्यो संसार। खुसीले सारा भर्यो नि संसार। उता होलान् रातै तिनी धारा।
शान्त थोरै एउटा रमाउनको लागि हेर्नुहोस् त, केही चाहिँदैन, एउटा न्यु मात्रै भए पुग्छ नि त। थोरै हामीले दसैँ तिहारलाई सम्झिँदा बित्तिकै मात्रै पनि हामीलाई कति आनन्द भयो हेर्नुहोस्। चाहे त्यो देश परदेशमा भएको हाम्रा चेलीमाइतीहरू हुन्, सबैमा यो खालको एउटा उमङ्ग चाहिँ छाएको यो एउटा बेलामा हामीले आफूले आफैलाई याद गरौँ त। अब थोरै बेर हामीले चाहिँ शरीर चलाए पनि अब हामी हाम्रो चाहिँ शरीरलाई थोरै हामीले ततायौँ। अब यसलाई बिस्तारै अहिले हामी चाहिँ सूर्य नमस्कार गर्न सक्ने चाहिँ हामी भयौँ। अब हामी थोरै बेर सूर्य नमस्कार गरिसकेपछि साथसाथै अब हामी यो कटिपीडा नाशक योगको सबै विधिहरू गर्न हामी चाहिँ सक्षम हुनेछौँ। त्यसो भएको हुँदाखेरि हजुरहरूले सबैले याद गर्नु त। अब एकचोटि आँखा बन्द गरेर लामो गहिरो श्वास लिउँ। म एउटा ब्याकग्राउन्ड यसको चाहिँ एउटा सूर्य नमस्कारको सङ्गीत लगाउँछु। अनि अब हामी कति भ्याइन्छ है, धेरै त पटक त गर्न सकिँदैन, थोरै जति समय भ्याइन्छ हामी त्यो सूर्य नमस्कार गर्छौँ है त। सूर्य नमस्कार गरेर ल अब मैले बोलेको सुन्दै हुनुहुन्छ नि होइन? अब सबैले सबभन्दा पहिला हामी आफूलाई बिचमा राखौँ ल, अगाडि पनि जान सकिने पछाडि पनि जान सकिने सजिलो ठाउँमा। अनि सकेसम्म हामी पूर्वतिर फर्क्यौँ, पूर्व फर्किने त्यस्तो अवस्था नरहे पनि पूर्व फर्केको भान गरौँ। अगाडि सूर्य एकदमै उदाउन आँटेको छ भने रातो सुनौलो किरण लिएर त्यसलाई सम्झना गरेर एकचोटि सूर्याय नमः गरौँ है त। सजिलो गरेर त्यो भान गरौँ। र अब मैले अगाडि पनि एकचोटि प्रयास गरेको थिएँ होइन, हामीले गरेका थियौँ। जे गर्छौँ, जुन जुन स्टेप हामी गर्छौँ, 18 स्टेपको गर्छौँ, हामी त्यो भन्दै गर्छौँ होइन। जस्तो सूर्याय नमः भन्दा हामी आफै सबैजनाले सूर्याय नमः भने सूर्य नमस्कार। त्यस्तै अब हामीले यता जाँदाखेरि जे भन्ने हो त्यही भन्दै भन्दै हामी चाहिँ गर्नेछौँ। ल है त, सुरु गरौँ ल। सबभन्दा पहिला सूर्याय नमः नमस्कार गरौँ, सूर्याय नमः भन्यो। अब त्यसपछि श्वास लिँदै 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 है, हेर्नु है, लिँदै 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 तल गोडा चाहिँ नखुम्चो, सिधा होस्, तर मेरुदण्ड सकेसम्म पछाडि लाने। यो हाम्रो हस्त उत्तानासन। त्यसपछि अब हामी श्वास छोड्दै छोड्दै बिस्तारै आउँछौँ है, बिस्तारै, हतार गर्नु केही छैन। पाद हस्तासन। त्यसपछि देब्रे गोडालाई हामी पछाडि लगेर टेक्छौँ, यसरी घोडा मार्छौँ। यो हात यहीँ छ है, हेर्नु अब यो हात अब यहीँको यहीँ हुन्छ, अरू यता र उता हुँदैन है। यो अब अर्ध चन्द्रासन भनौँ त, अर्ध चन्द्रासन है। कति जहाँ सकिन्छ जाने है, श्वास एकदम श्वास लिँदै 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 जाने। त्यसपछि श्वास छोड्दै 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 जिउलाई सब यो हात अहिलेको यहीँ छ, यहीँ पर नलाने, यहीँको यहीँ यहीँ सपक्क अब सबै जिउलाई हामी भुइँमा राख्ने। यो अर्धबालासन भयो। अब त्यसपछि श्वास लिँदै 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 हातलाई सिधा बनाउने, गोडालाई दुइटैले तन्काउने। यो अश्व सञ्चालन आसन। यो गोडा यताउता नगर्ने, सडकको जहाँ छ त्यहीँबाट सिधा पार्ने अश्व सञ्चालन आसन भयो भनियो। त्यसै दाहिने गोडा पछाडि लाने। यी अब नाभितिर हेर्ने, हेर्नु त यो पर्वतासन भयो भनियो, पर्वतासन भनौँ, पर्वतासन। त्यसपछि घुँडा मारेर थपक्क बसौँ, यो कुर्कुच्चामा बस्ने है, कुर्कुच्चामा बसेर हात यहीँको यहीँ छ। अब सरक्क अब यो निधारले तल भुइँमा नमन गर्न सक्ने शशक आसन, श्वास छोडेको। अब त्यसपछि श्वास सामान्य हुन्छ, जिउलाई तनक्क तन्काउने, यो गोडा जहाँको तहीँ होस्, हात जहाँको तहीँ होस्, अनि लगाएर यसरी यो छातीले भुइँ छुने, चिउँडोले भुइँ छुने। यो अष्टाङ्ग आसन, चिउँडो छाती दुईटा हात दुईटा घुँडा दुईटा यो औँलै आठवटा ठाउँ। अब चरक्क जिउलाई तनक्क तन्काउने अनि माथि उठ्ने। यो भुजङ्ग आसन नि, अनि सर्पको जस्तो माथि जाने माथि जाने। अब बिस्तारै पछाडि फर्किने। ल भन्नु त अब शशक आसन, भनियो। अब त्यसपछि श्वास यो छोडेको छौँ, अब श्वास लिँदै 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 माथि उठेर अब फेरि श्वास छोडेर यो पर्वतासन भयो, पर्वतासन भनौँ है। अब देब्रे गोडा अगाडि लैजाउँ त, यी सरक्कसँग यी हात जहाँको तै छ। अब बिस्तारै सबै जिउलाई थप्पक्क तल पार्ने अर्धबालासन भयो, अर्धबालासन भनौँ। बिस्तारै सिधा उठ्ने, सिधा उठ्ने, हात जहाँको तै छ उठ्ने चरक्क यो दुईटै हातलाई गोडालाई सिधा पार्ने अश्व सञ्चालन आसन हो। त्यसपछि अब दाहिने गोडालाई अगाडि लाने, अगाडि लगेर यो भयो पाद हस्तासन। त्यसपछि हस्त उत्थानासन भनौँ, हस्त उत्थानासन, पछाडि जाउँ पछाडि जाउँ, श्वास लिँदै लिँदै सूर्याय नमः। ल अब अलिक छिटो गरौँ ल, अब चाहिँ हुन्छ। ल अब यो अब चाहिँ ल सूर्य नमस्कार 1 2 3 4, मनमा नै भन्नु, नाम भन्नु ल, यो अर्ध 5 अर्ध बालासन होइन। त्यसपछि सरक्क सिधा अश्व सञ्चालन आसन, त्यसपछि पर्वतासन, त्यसपछि शशकासन, त्यसपछि अष्टाङ्ग आसन, त्यसपछि भुजङ्ग आसन, मनमा नै भन्नु ल। त्यसपछि फेरि शशकासन, उठौँ पर्वतासन हो। अब त्यसो अगाडि खुट्टा ल, अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। दुईचोटि भयो हजुर, मैले हजुरहरूको देखाएको छैन, हामी सँगसँगै गर्दैछौँ नि होइन। ल फेरि गरौँ एकचोटि। सूर्याय नमः, हस्त उत्थानासन, पाद हस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, फेरि शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ल कति चारपल्ट गर्यो, अब एकपल्ट गर्ने ल। फेरि सूर्याय नमः, हस्त उत्थानासन, पाद हस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन। भन्नु है, भन्नु है, फर्क्यौँ। शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ल अब आज यति नै गरौँ। यहाँहरू एकछिन बिस्तारै आफ्नो शरीरको याद गरौँ ल, शरीरको याद गरौँ। आँखा बन्द, आँखा बन्द एकचोटि याद गर्नु त। सूर्य नमस्कार आसन गर्दाखेरि हामीले यो प्राय धेरै ठाउँमा चाहिँ 12 स्टेपको गरिन्छ, तर अब अहिले हाम्रो यो लुम्बिनी जुन प्रयोगशालामा चाहिँ हामी 18 स्टेपको मात्रै गर्ने गरेछौँ सधैँ। अब बिस्तारै, अब बिस्तारै विश्राम गरौँ, विश्राम शशिकलाजी अब छोडौँ, अब के गर्ने, यो धेरै गर्न समय भए धेरै जति पनि गर्न सकिन्छ यो है, यो 108 पल्ट पनि गर्न सकिन्छ, 151 पल्ट पनि गर्न सकिन्छ। जति चाहिँ आफ्नो हाम्रो चाहिँ शरीरमा जति स्ट्रेन्थ छ यो गरेर हाम्रो कुनै तागत खर्च हुँदैन, बरु बढ्छ, हाम्रो ऊर्जाहरू बढ्छ। तर हाम्रो चाहिँ समय अभावले अब हामीले यति मात्रै गऱ्यौँ। जे भए पनि हाम्रो स्टेपलाई हामीले पुनर्स्मरण गऱ्यौँ, त्यति मात्रै हो, यसलाई खालि पुनर्ताजगी मात्रै गरेको हो। आफ्नो आफ्नो यो अहिले नवरात्रकै यो साधनाको चन्द्रमामा पनि हामीले यसलाई पहिलोचोटि हामी सूर्य नमस्कार गरेर हाम्रो चाहिँ ध्यान, हाम्रो चाहिँ साधना गऱ्यौँ भने अझ बढी प्रभावकारी हुन्छ। त्यसो हुँदाखेरि मैले हजुरलाई आज यति मात्रै समय दिन सकेँ। हरिओम, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद छ।